मणिमुकुन्द फिल्म प्रोडक्सन प्राली प्रस्तुत गर्दछ सन्देशमूलक टेलिसिरियल।
भत्किएर बिग्रिसक्यो त्यसको रीतिथिति।
भ्रष्टाचारले जरा गाड्यो बढ्यो विसङ्गति।
अफिस गयो पैसा बिना कामै केही बन्दैन।
नेता उस्तै जनतालाई मान्छे नि गन्दैन।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
तल माथि माथि तल जता हेऱ्यो उस्तै।
महँगीले जनताको ढाड सेक्यो मस्तै। जे जे देख्छौ त्यही त्यही भन्छौ जस्ताको तस्तै।
जे जे देख्छौँ त्यही त्यही भन्छौँ जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
जस्ताको तस्तै।
हेर भगवती, आज एक दिनलाई समय मिलाएर घुम्न जान पर्छ। तिमीसँग धेरै कुरा गर्न छ, एकछिनलाई समय निकाल है।
के छ र त्यस्तो कुरा, यहीँ भने हुन्न र?
यसै बाटोमा उभिएर भन्ने हो र? यहीँ घरको नजिक कसैले देखे भने के भन्छन्?
हुन्छ, त्यसो भए म घर गएर आमासँग कुरा मिलाएर आउँछु।
म पनि घर गएर आउँछु, तिमी पनि यहीँ आऊ है।
हुन्छ। आमा, आमा कता हुनुहुन्छ? आमा कता हुनुहुन्छ? आमा यता पो हुनुहुँदो रहेछ र।
अँ भन छोरी, के भयो, किन बोलाएकी?
आमा केही खानेकुरा छ भने दिनु न, कस्तो भोक लाग्यो।
किन, कहाँ जान बेर भयो र?
केही होइन आमा, तपाईँलाई यसो सहयोग गर्छु भनेर हो। कति सधैँ हजुरले मात्रै दुःख पाउनुहुन्छ, म यसो घाँस काट्न जान्छु भनेर।
तैँले त्यति राम्ररी घाँस काट्न जान्दिनस् के रे, के गरी ल्याउँछिस् र तैँले घाँस? तैँले थोरै घाँस ल्याएपछि गाई भैँसीलाई पुग्दैन, फेरि त जङ्गल गएपछि मैले घर छोड्न मिल्दैन, अलि धेरै ल्याउन पर्छ नि फेरि।
अँ सिक्नु पर्यो नि आमा, पढेर मात्र हुन्न क्यारे, अलिअलि घाँस काट्न सिक्नु पर्यो क्यारे। केही छ भने दिनु न खानेकुरो, म खाएर जान्छु घाँस काट्न।
जा भित्र भान्सामा पकाएर ठिक्क पारेर राख्दैछु, जा खा।
हस् आमा।
ए ओ I I I I I, कति ढिला गरे कि यति धेरै बेर कुराउने मलाई।
कहाँ हो, आमासँग कुरा मिलाउनु परिन?
ए भगवती, भगवती,
हजुर।
छिटै गरेर आइज है, रात नपार, जमाना ठिक छैन, छिटै गरेर आइज है।
ल ल हुन्छ हुन्छ।
बाटोमा कुर्दा कुर्दा कति दुःख पाएँ, यति ढिला गर्ने त्यति चाँडै गएको मान्छे।
आया हामीले दुख्दैन क्या?
ए मलाई चाहिँ दुख्दैन।
तिमी पो घर गएर सट्ट झोला फालेर आयौ, मलाई आमासँग भूमिका मिलाउन परिन, कुरा मिलाउनु परिन?
आमाले बढेकी छोरी भने कति चियो चर्चा गर्छन्, तिमीहरूलाई जस्तो हुन्छ र केटा मान्छेलाई जस्तो?
नकचरी, कस्तो कानै दुखाइदिए।
यति माया गरेर कानमा समातेको त अया भन्नुपर्छ नमर्दा। हिँड उठ जाऊँ।
होइन होइन, तिमी नै बस बस बस। हेर भगवती, मलाई त मैले मात्र माया गरेको हो कि जस्तो लाग्छ, तिमीले त माया गर्दिनौ कि जस्तो पो लाग्छ मलाई त। त्यही भएर तिम्रो भित्री कुरा आज एकान्तमा बुझौँ भनेर मैले तिमीलाई लिएर आएको हो कि।
यो रामेले यति राम्रो केटी पटाएर ल्याएछ त, यति केटीलाई त मैले पटाउनु पाए हुन्थ्यो। पख्न तँलाई कसरी यो त यसलाई फसाउने के भन्दाखेरि यसो सुन्न पर्यो। यसलाई त मैले नफसाइ भएन। पख, कसरी फसाउनु मैले जानेको छु। कुनै पनि हालतमा यसलाई मैले जालमा पार्नै पर्छ। पख, आइडिया छ मसँग। चल केटा चल, यसलाई यहाँबाट नभगाई भएन, भगाउनै पर्छ। यसलाई नफसाइकन त कहाँ छोड्छु र। केटाको तन बुढो भयो भने मन त बुढो भएको छैन नि। चाल केटा प्रोसेस चाल कसरी हुन्छ, यसलाई फसाएरै छाड्छ केटाले आज। यसलाई मैले जानेको छु। ए तिमीहरूको चाला यस्तो मैले जानेको छु। पख, तिमीलाई जानेको छु। यत्रो दुनियाँ हिँड्ने मूल बाटोमा तिमीहरूको यस्तो लाजको पसारो। ए भगवती, तिम्री आमालाई बोलाइदिउँ। तिमीहरूलाई पर्ख। ए चमेली भाउजू, ए चमेली भाउजू,
प्लिज अङ्कल नबोलाइदिनु न, प्लिज अङ्कल, प्लिज अङ्कल, तपाईँको हात जोड्छु, आमालाई नबोलाइदिनु न अङ्कल प्लिज।
हामीले के नगर्नु गरेका छौँ र यिनको आमालाई बोलाइदिन्छौ तिमीले? लाजको पसारो भन्ने के गर्यौँ हामीले? यहाँबाट गइहाल बुढा, हामीलाई यहाँ तर्साएर जहाँ जान हिँडेका हौ गइहाल। अनाहकमा दुःख दिन्छन्। कति राम्रोसँग बसिरहेको थियौँ होइन?
अब म होइन, तँ जा यहाँबाट खुरुक्क, अझ बढी हुँदो रहेछ। म त तेरो लागि भिलेन हो भिलेन, तँ खुरुक्क जान्छस् दिम।
तिमी जाऊ यहाँबाट, हामी त सँगै घाँस काट्न हिँडेका हौँ, खुरुक्क जाऊ। हामी त सँगै घाँस काट्न हिँडेका हौँ, सँगै जान्छौँ, तिमी जाऊ यहाँबाट।
अझ मसँग यत्रो बहस, जा ल यता यता, घाँसै काट्न जाने भए हिँड मसँग, मैले काटिदिन्छु तिम्रो डोको, मैले गरिदिन्छु। यस्ता अल्लारीसित हिँडेर हुन्छ? यस्ता अल्लारीसित हिँडेर हामी यस्ता पाकासित हिँड्नुपर्छ। घाँसै काट्नु ल ल बोक।
हे उता जाऊ, कोही नभएको जात्रा हाँडेकामा को जान्छ तिमी बुढोसँग? खै ल्याऊ मेरो डोको। यो त मेरो सँगै खेलेको सँगै पढेको साथी, तिमी को हो र?
तिमीलाई त म त भित्रैदेखि माया गर्ने मान्छे हो के, म त पाको मान्छे, पाकै माया गर्छु। यस्ता आलाकाचासित हिँडेर हुन्छ? तिम्रो डोकोभरि घाँस र मनभरि माया दिन्छु, मलाई माया गर के, मसित हिँड। यस्ता आलाकाचासित जाने होइन, हिँड के मसँग। म पाको मान्छे, पाको माया गर्छु। यस्ता चाहिँ अल्लारीसित हिँड्नुहुन्छ लन्ठुसित? आऊ जाऊँ आऊ।
जान्न भनेपछि जान्न, छोड मेरो हात,
साँच्चै जान्नौ त?
जान्न जा, हिँड जाउँ।
पख, तिमीहरूलाई मैले जाने के गराउँदो रहेछु तिमीहरूलाई पनि जान्छु। पर्ख, तिमीहरूलाई मैले कहाँ छोड्छु र, तिमीहरूलाई कहाँ छोड्छु र मैले के बनाउँदै रहेछु, के बनाउँदो रहेछु हेरौँ ल। कहाँ जालिस मछडी मेरै झडिया। देख ल, देख तिमीहरूलाई।
नापे नापे जा जा, नाप नाप, कसै नभएको।
त्यही त के होइन?
अनि त बुढो नभएको डोन पल्टिने।
मैले त्यसलाई पिट्थेँ कि तिमीले के गर्थ्यौ भनेर मैले मन विचारेर त्यसलाई नपिटेको नि त।
हो जानु यति कान्छामा त आया भन्ने नामहरू त।
यो केटीको रूप भरभराउँदो जवानी देख्दा त कहाँ मनले मान्छ र कहाँ जाँदा रहेछ नि, लुकेर हेर्छु मैले।
आया मेरो त ढाडै दुख्यो।
के भयो के भयो?
आया पेट दुख्यो।
अँ के भयो? ढाड दुख्यो? खोइ खोइ म मारिदिन्छु।
पर जाऊ पर जाऊ पर जाऊ।
किन?
नै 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 नै।
खोइ खोइ मम्मी
नछौ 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 मलाई नछौ
किन र?
नछौ नछौ। आया आया
आज योसित धेरै कुरा गरौँला भनेको घरि लुठो रत्ने आएर डिस्टर्ब गर्छ, घरि यसो भयो उसो भयो भन्छे। आजै भइयो भेट आजै छैन चुरोट भनेर गीत गाउँथे, त्यस्तै भयो। छ्या। ए लौ न यसो उठ न, म तिमीलाई यसो मारिदिन्छु के, नछौ भन्छौ।
नछौ नछौ, यस्तो बेला छुन हुन्न, बरु मेरो आमालाई गएर बोलाइदेऊ न, मलाई सन्चो छैन भन न, जाउ न बोलाइदेऊ।
यसले त बाटैमा मस्ती मारिराखेको छ, यसले त सत्यानाशै पार्ने भयो। छ्या छ्या, कसरी हो त? के काना भागेका थियो नि दुईजना भएर। पख, बल्ल पर्यो निर्मया माकुरी जालैमा भनेको यही हो। मौका पर्यो केटाको, मौका पर्यो। ए भगवती, ए भगवती, के भयो के भयो? उठ। अनि के काना भयो? दुईजना भएर भागेको थियौ नि, के भएर पछारिएछौ यहाँ? हँ, ल हिँड मसित, त्यो त गयो। उठ के, मैले लिएर जान्छु, कहाँ जाने हो? के भयो?
मेरो त ढाडै दुख्यो, पेटै दुख्यो।
ल उठ न, मैले तिमीलाई माया गरेर उठाउँछु काखमा।
नै नै नछौ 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 मलाई नछौ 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 नछौ
कस्ती रहेछन्, आऊ के, आऊ न, आऊ न, जाम। किन नछुने हो? के भएर? देख्यौ, त्यस्ता लन्डुसित भागेर आउँदाखेरि यस्तो हुन्छ। म त बुढो मान्छे, पाको मान्छे, पाको माया गर्छु, तिमीलाई काखा लान्छु।
नै नै नछौ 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 नै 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 नछौ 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 भनेको सुन्दैनौ र छुन हुन्न कि मलाई यस्तो बेलामा।
आऊ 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 न, जाम, आऊ न, आऊ। के भएर केही हुन्न के, आऊ न।
नछौ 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 सुन्दैनौ क्या तिमीलाई एकचोटि भनेको।
समाउने सहयोग गर्ने भनेको यस्तै दुःख परेको बेलामा आऊ के, तिमीलाई माया माने डाक्टर कहाँ लान्छु न, आऊ आऊ।
नै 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 नछौ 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 नछौ।
चमेली आन्टी, चमेली काकी, ए चमेली काकी, छिटै आउनु न।
भन के भयो? किन आत्तिछौ तिमी?
ऊ भगवती दिदीलाई सन्चो भएन के, ढाड दुखो पेट दुखो भनेर छटपटेर लोटेर बसिरहेछ।
हो र, यहाँ त्यसको महिनावारी हुने बेला भएको थियो, बाटोमा बर्बाद त पारिन।
अँ छिटो हिँड्नु न, आउनु न छिटो, छिटो आउनु न।
ल ल जाम त। ए भगवती नानी, ए नानी,
यी त आमा, यी त फेरि यहीँ आए।
ए भगवती नानी,
भाग केटो भाग।
हेर्नु न, हेर्नु न।
के भयो नानी तँलाई? के भयो? हेर त, के भयो नानी तँलाई? यसरी बाटोमा फाल्लिगे बिच बाटोमा आएर।
ढाड पनि दुख्छ आमा, पेट पनि दुख्छ, त्यही अस्ति नैको जस्तै भयो आमा।
ल बर्बाद पारिस। तिमी पनि भाग, जाऊ जाऊ भागिहाल।
म भाग्नुपर्छ?
अँ भाग्न पर्छ, जाऊ। कोही लौन मान्छे बाटा आछन् भने पनि आउन नदेऊ है, उतैबाट फर्काइदेऊ। जाऊ जाऊ। यत्रो बुढी भइसकेपछि पनि अलिअलि आफ्नो मिन्स हुने टाइम त थाहा पाउनु पर्छ नि। कस्तो ख्याल नगरेको होला, कहिले हो भन्ने थाहा पनि नहुने। हेर त, दिउँसै घाम लाग्छ, ननुहाइकन घामको मुख पनि देख्नुहुन्न, लौन मान्छेको मुख पनि देख्नुहुन्न। चुन्नीले मुख ढाक, मुख ढाकेर हिँड अब घरतिर। उठ। तिमीमा टोक्ने घाँस काट्न आएको छोरी हेर त, हत्ते रोक डोको पनि लानु पर्यो नि। घाम पनि माथि नै छन्, हेरै नहेर घोप्टी परे हिँड। नाच्चे नाच्चे।
के होइन, भाग भाग।
के भएर, के भएर, किन किन भएर, के भएर, के भएर?
यताबाट खिच नि, यताबाट।
होइन, हामी किन भागेको र त्यत्तिकै?
के थाहा मलाई, चमेली आन्टीले भाग भाग हेर्न हुन्न भन्नुभयो अनि भागेँ, मलाई के थाहा त?
ए तेरि नबुझिकन त्यत्तिकै भाग्ने हो? हिँड, के आइछ सोध।
चमेली आन्टीले भाग्नु भाग्न भन्नुभयो अनि।
छोड, हिँड, जे जे भए पनि पहिला बुझेर मात्रै अनि भाग्नुपर्छ। त्यसै त्यसै भागेर हुन्छ? कागले कान लगिदियो भनेर कान नछामिकन दगुर्ने हो? ल हिँड। त्यसै डराएर हुन्छ? के हो बुझ्नु परेन।
ए तिमीहरू भाग भाग, यता नआऊ के, भाग भाग, यता आउनुहुन्न।
देख्यौ, भाग भनेको होइन?
केटा हो, छिटो भाग भाग भाग, छिटो भाग, जाऊ जाऊ उता जाऊ। हेर हेर, यिनीहरू अझ भाग भाग भन्दाखेरि नभागेर अझ त्यहाँबाट हेरेर बसेको। तिमीहरू भाग्छौ कि यहाँ ढुङ्गाले आइज छिटो। त्यो शैतानहरूले पनि कति सताएका हुन्, हेर्नुहुन्न भनेपछि त नहेर्न पर्छ नि, मान्न पर्छ नि। आइज छिटो त पनि। ल बस, उता फर्केर बस, उता। यता यता मान्छे बाटा हिँडिरहेको छन्, मान्छे देखिन्छ। कोही आयो भने हेर्ने होइन, मुख ढाकेर बस।
आमा, आज पनि म त्यही गोठमा सुत्ने हो र?
त्यही सुत्ने त हो नि, थाहा भएको कुरा पनि सोधिराख्न पर्छ र। 3 दिनसम्म त्यही गोठमा सुत्ने हो, भित्र सुत्नुहुन्न, कुलदेवता रिसाउँछन्। भित्र पस्नुहुन्न, खानुहुन्न, भान्सा छोइन्छ, जानुहुन्न भनेर सिकाएकै हो के तँलाई? कति सिकाउने हो र, अझै पनि सोध्ছি।
आमा, अब यो घुम्टो खोले हुन्न र?
हुन्न हुन्न, ढाकिराख। अब त्यहाँ गोठा सुत्न गएपछि बल्ल खोल्ने हो।
बाहिर एक्लै सुत्न त डर लाग्छ नि आमा, के गर्ने होला त?
त्यस्तो डराएर हुन्छ? सुत्न पर्छ।
भनेपछि यो आज भोलि र पर्सि 3 दिनको लागि घरभन्दा बाहिरै सुत्ने भई। त्यही मौका पारेर यसलाई अँधेरोमा खुसुक्क गएर तान्नुपर्छ। भोकाएको सिंहलाई आफै आरा जुट्छ भन्थे है छ। समयको फाइदा उठा केटा उठा, आजै राति गएर खुट्टामा समाएर तानेर आहा।
ल अहिले यहीँ बस, म ठाम मिलाएर आउँछु।
उठेर।
थपक्क बस, कोही आयो भने नहेर।
भनेपछि आमाले आज पनि एक्लै गोठमा सुताउने हुने भयो। एक्लै त डर लाग्छ। अब के गर्ने होला त? रामेलाई फोन लाउन पर्यो, त्यसलाई सोध्न पर्यो।
हेलो, ल भन के भयो?
के हुनु नि, म त फेरि महिनावारी भएर पेट दुखेको हैछ के। म त आज फेरि त्यही गोठमा सुत्न पर्ने भयो एक्लै। कस्तो डर लाग्छ, के गर्ने होला?
के म पनि आउँ त त्यहीँ सुत्न?
छ्या, आमाले मार्नुहुन्छ कि थाहा पाउनुभयो भने। फेरि छोइनु हुन्न, देखिनु हुन्न।
ए ल त्यसो भने रात परेपछि म तिम्रो चौकीदार बस्न आम्ला नि, हुन्न? आमाले अँध्यारोमा देख्नुहुन्न, कहाँ देखिन्छ र? म आएर परैबाट रेखदेख गरौँला नि, हुन्न र? ल हुन्छ, म अहिले यो सेतो सर्ट लगाएको छु। यो सेतो सर्ट चाहिँ त्यहाँ अहिले अँध्यारोमा पनि टक्क उज्यालो देखिन्छ। अर्को कपडा लाएर चाहिँ आउँछु, फेरि आमाले पनि देख्नुहुन्छ। म छिट्टो आउँछु, कपडा चेन्ज गरेर म आइहालेँ।
हुन्छ हुन्छ, फोन राख।
ल ल ल, म नचिनिने भएर आउँछु।
हुन्छ हुन्छ।
ल हुन्छ, ल ल, म कसैले नचिनिने भएर आउँछु। ल ल राख ल। भनेपछि आज रातमै मौका पर्ने भयो, जान पर्यो कुर्न। मनले चिताएको कुरा भगवान्ले पुऱ्याइदिन्छन् भनेको यही हो। हे भगवान्, तिमीप्रति म धेरै खुसी छु। तिमी कहाँ छौ? आहा।
ए नानी आइज, ठाउँ बनाएर आएँ, अब रात पर्न थाल्यो, खाना खाएर सुत्ने, आइज।